देख्न सकिन्छ यो चाहिँ रातको समय छ, अत्याधिक लाइन छ। जति देख्नुहुन्छ सबै लाइन हो, माथिसम्म सबै लाइनै लाइन छ। यो लाइन चाहिँ अब हामी पनि लाग्दैछौँ, लाइन नलाइकन दर्शन गर्न नपाइँदो रहेछ। यहाँ सेनाहरूको पुलिसहरूको पनि यहाँ चाहिँ सेक्रेटरी छ, यहाँ देख्न सकिन्छ यहाँनिर यस्तो छ है, हेर्नु होला। हेर्नु होला यहाँनिर यो पुरै लाइन हेर्नु, पुरै लाइन जति तपाईँ देख्नुहुन्छ यो चाहिँ सबै लाइन हो। हेर्नु जति पनि देख्न सकिन्छ सबै चाहिँ यो देवीको दर्शनका निमित्त सबैजना चाहिँ लाइन लाग्नु भएको छ। अब हामी पनि लाइन लाग्दैछौँ। केही समयमा लाइन लागिसकेपछि लाइन लागेर हामी पनि दर्शनका निमित्त जानुपर्ने हुन्छ। जति पनि देखिरहनु भएको छ सबैजना चाहिँ त्यो रातको समय छ, 7-8 बजेको छ। 7-8 बजे चाहिँ सबैजना यसरी लाइन लाग्नु भएको छ। Thank you so much. यो चाहिँ देवीको प्रवेशद्वार हो, यहाँभन्दा उता चाहिँ यहाँभित्र जाने बेलामा मोबाइल अलर्ट छैन रहेछ। हामी चाहिँ देवीको दर्शनका निमित्त भित्र जाँदैछौँ। देवीको दर्शनका निमित्त भित्र गइसकेपछि यहाँनिरबाट यो चाहिँ मन्दिर परिसर हो। हामी दर्शन गर्नका निमित्त मन्दिरबाट गेटभित्र छिरिसकेपछि दर्शनको निमित्त अगाडि बढिराखेका छौँ। देख्न सकिन्छ यहाँ साँझको 7 करिब बजिसकेको छ, तर पनि यहाँ भिडभाड छ, धेरैजना हुनुहुन्छ दर्शनको निमित्त, दर्शन गरेर फर्किँदै हुनुहुन्छ, दर्शन गर्न जाँदै हुनुहुन्छ। यहाँ यस्तै छ सिस्टम हेर्नु, राति दिन सदाबार चाहिँ देवीको दर्शनका निमित्त धेरै चाहिँ हाम्रो दर्शनार्थीहरू चाहिँ यहाँ आउने गर्नुहुन्छ। वार्षिक लाखौँ दर्शनार्थीहरू देश तथा विदेशबाट पनि आउने ठाउँ हो यो, हामी देख्न सक्छौँ यहाँ। आहा, यस्तो राम्रो छ यहाँ, देख्न सकिन्छ। आहा, हेर्नु भ्यू कस्तो छ, रातको समय छ। देवीको दिव्य दर्शनपछि हामी चाहिँ यति बेला फर्किँदैछौँ। माता वैष्णो देवीको दिव्य दर्शन हामी गरिसकेका छौँ। दिव्य दर्शन अत्यन्तै दिव्य र भव्य रह्यो। तपाईँहरूलाई पनि माता वैष्णो देवीले रक्षा गरून्। तपाईँहरूले पनि जो जसले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले सोचे आँटेका कामहरू चाहिँ पुरा हुन्। वैष्णो देवीसँग यही कामना गर्दै हामी पनि वैष्णो देवीको चरण कमलबाट छुट्टिन्छौँ है त। हस् त, धन्यवाद, thank you. Photo नै खिच्नु ठिक है।
रानी महल, पाल्पाको रानी महल जस्तो छ यो चटक्क हेर्दा चाहिँ, तर टोटली डिफ्रेन्स छ। एकदमै भयङ्कर पहाडमा बनाइएको छ। तपाईँहरू आउनु होला एकपटक, यो आउने जस्तो चाहिँ छ। ठ्याक्कै पाथिभरा देवीको जुन बाटो छ आउने सेम त्यस्तै नै छ, तर यहाँको गुफाहरू अनि माता वैष्णो देवीको जुन मेन गुफा छ त्यो अद्भुत छ। ठ्याक्कै।